Hello guys, welcome back to my channel. म चाहिँ भर्खरै उठेको। यहाँ चाहिँ लगभग 9 बज्न लाग्यो। बाहिर चाहिँ हेर्दा चाहिँ पुरा घाम लागिरहेछ होइन। अब हेरौँ, बाहिर हामी निस्किन लागेको रेडी भएर। अब कस्तो छ आजको हालत थाहा छैन। धेरै चिसो भयो भने चाहिँ सायद घुमिँदैन पनि, सकिँदैन कि घुम्नै। सो हजुरहरूलाई देखाउँछु है त। टु गरिदेऊ सानो। एरु कहाँ गएको अरे? घुम्न हो? ल एकचोटि कम्मर पनि हलाइदेऊ नि त। आम्मामा कस्तो दामी पोज हौ। आम्मामा।
खै सुस खै।
ल गाइज, हामी चाहिँ प्रिन्स अल्बर्ट पुग्न लाग्यौँ। अनि एकदम चिसो छ होला भनेर अघि बाहिर निस्किँदा चाहिँ एकदम चिसो थियो, तर अहिले त यहाँ हेर्नु न, यहाँबाट हेर्दा चाहिँ घाम लागिरह। अनि यो सिसाबाट यता एकदम गर्मी पनि फिल भइरहेछ मलाई, तर बाहिर निस्के पछाडि चाहिँ कस्तो छ थाहा छैन। यति धेरै घाम लागेको देखिए तापनि बाहिर निस्केर चिसो हावा चल्यो भने यो घामको चाहिँ केही पनि अर्थ छैन। हामी चाहिँ जाँदैछौँ है गाइज। ल गाइज, हामी चाहिँ पिए आइपुग्यौँ। तर किन मेरो घरिघरि क्यामेराले फोकस गर्दैन हौ?
कति छ खुर्सानी?
अलिकति छ, ठिक्क लगाउँ न, धेरै होइन। खुर्सानी कसरी बाबा? $5, 5.99। लास्टै पिरो हुन्छ है खुर्सानी त। एरिओना एरु अबै नक्कले एक किस देऊ नि त, उम्मा गरिदेऊ उम्मा। यता यता मम्मीलाई। हजुर नानी लडिन्छ बच्चा। के हो यो? खान्छौ नानी? हुँदैन अहिले, किनी किनी राख हो। मम्मीलाई एक किस देऊ नि त, उम्मा गरिदेऊ। नगर त्यस्तो। सानोलाई चाहिँ यहाँ बस्न एकदम मनपर्छ के, एरिओनालाई। हजुर नानी तिम्रो तित देखाइदेऊ त, सो गर त तित। तित हेर नि, तित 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 तित। यस्तो राम्रो छ भेजिटेबल आइटम्सहरू। होइन यो वाला क्या घिउसँग कस्तो मिठो लागेको मलाई अस्ति। यही जस्तो लाग्छ हौ कि के ऊ त्यो पर हो है क्या हो? हजुर कि यो चाहिँ हो कि जस्तो बिर्सेँ यार कुनो, तर जे होस् एकदम दामी भएको थियो के। यता पनि छ है। एरिओना एरिओना ह्याप्पी छोरी एरु कस्तो हुन्छ अरे चिल्ली खाने? नो भनिदेऊ न। नखाने। हजुर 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 ओके। एक किस देऊ नि त मम्मीलाई। अनि एक किस के लाने?
Sweet potato.
Sweet potato घरमा नि थियो त बाबा एउटा त।
Cherry sweet.
तर यहाँको चाहिँ नि दामी गुलियो हुन्छ हौ।
Purple. Purple and कहाँ छ हेर न।
कति? $2।
$3। दुईटा।
हुन्छ हुन्छ, घरमा नि छ कि एउटा। हुन्छ बुढा के? ओके। पिङ नानी स्विङ खेल्ने? ओके। कुनवाला?
ड्रमस्टिक मात्रै हो नि त्यो। $28 चिकन।
कति छ? 28, 42। महँगो छ है, महँगो छ एकदमै। विङ्स यो चाहिँ के हो?
चिकन ब्रेस्टहरू हो।
39 भनेको छ नि, फेरि यहाँ 42 छ त।
$42, 39 यो हो, $42 लेखेको छ।
वेटमा डिफ्रेन्ट छ है क्या बाबा? हो हजुर। के खेल्ने अरे छोरी? हजुर। ल गाइज, मलाई चाहिँ धेरै अगाडिदेखि यो कलेजो अनि यो चाहिँ जाँते होइन, हामी चाहिँ जाँते कलेजो भन्छौँ। जाँते कलेजो एकदम यो खानु मन लागेको थियो कि एकदमै मिठो पनि हुन्छ। सो म चाहिँ यो दुइटा लाँदैछु है गाइज। Okay bye. ल बाबा छोरी चाहिँ यहाँ हेरिरहनु भएको छ। हजुर। ए नो, त्यसरी खानुहुन्न बाबा, आइसक्रिम खानु मन छ? नो। ए उसलाई एकदम चिसो क्या, चिसो खानु मन लागेको, आइसक्रिम खानु मन लागेर। अस्ति चाहिँ हामीले कस्तो दामी पाएको थियौँ क्या एउटा सिँगै, अनि होतो काट्नु भएको थियो क्या उनीहरू, अनि अहिले चाहिँ पाइएन क्या, त्यस्तै खोजेको अब त्यही भएर हामीले काटेकै भए पनि लाँदैछौँ। म नानी चाहिँ आइसक्रिम भनेर गनगन गरेकी गरेछिन्, आइसक्रिम खाने आइसक्रिम भन्दैछिन्। के के छ चाहिँ यो देखाएरै साध्यै छैन हेर्न। हजुर यता छ, यो देखाएरै साध्यै छैन के के छ बाफ्रे हेर्नु न।
अनि
लाने श्रिम, श्रिम लाने? ओके। सानी कति मजाले खान्छन् श्रिम। सानोलाई निन्द्रा लागिरहेछ, भोक पनि लाग्यो अब है। सानो सानो मम्मीलाई किस देऊ न माया। नो। सानोलाई चाहिँ आइसक्रिम, सानो चाहिँ आइसक्रिम खाने भनेर देखाउँदैछिन्। Ice cream, ice cream. कुन वाला खाने सानो आइसक्रिम? कुन वाला? स्ट्रबेरीवाला खान्छु भन न। कुन vanilla? Ice cream, ice cream. म चाहिँ सानीलाई यो आइसक्रिम लगिदिन्छु। ए this is for you.
Like vanilla? Oh wow.
Welcome. राख साना।
Ice.
मै कति मजाले राखिन् ज्ञानी भएर आइसक्रिम सानीले। त्यसलाई खाना चाहिँ मन लागिसक्यो, तर के बाबा अहिले खाने होइन सानो, अहिले एकछिनमा खानुपर्छ। ओके। आमा कसले दियो नानी आइसक्रिम? ह्याप्पी? खै thank you पनि भनिनन् हौ। Welcome छोरी। काली
खानेकुरा छम्मा बेला।
छोरी जाडो भो, यस्तो घाम लागेको छ, कति चाहिँ चिसो हावा हो भगवान्। म त कहाँ छ हाम्रो गाडी बाबा?
ल हाम्रो चाहिँ सपिङ सकियो है, सबै देखाइन होइन। सपिङ सकेर चाहिँ अब हामी हाम्रो गाडी उता छ, अब हामी हाम्रो नेपाल। सानो उत्रिन्छिन फर्स्टमा, उत्र बेटा, बिस्तारो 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 लडिन्छ। सानी भित्र बसिन्, म सानोलाई एप्पल दिन्छु है पखालेर। हस् भित्र बस बाबा, कि राख्छिन् सामान।
गाडी उता जानु। खाना खोज्दैछ।
म नि त मेरी छोरी उहाँ रुँदैछिन्, म कहाँ गएँ भनेर। ऊ म किन रोको, म कहाँ गएँ भनेर? मम्मी यहीँ छु त छोरो, अनि किन रोकी म कहाँ गएँ भनेर? काली यहीँ छु त मम्मी। रुँदै रहेछन् काली त। आऊ के बाबा? हजुर म उनी त अनि रुन्छन् त, अनि मम्मी छोडेर जान्छु त अनि काली।
साउदी अर्कोचोटि यहाँ
ल हामी त फेरि अर्को स्टोर आयौँ है गाइस। हेर्नु न यहाँ मासुको आइटम कति $5 छ त बुढा।
सेब $5, $25।
ए कस्तो झुक्क्याएको, $5 चाहिँ कत्रो ठुलो, $25।
60।
ए नलाने हौ बाबा चिकन, छोडिदिनु होस्, मटनै लाने बरु।
भयो चिकन।
यहाँ चाहिँ हामीले जारमा वाटर फिल गर्नु आँटेको हो। सानीले ठेल्दैछिन है उहाँ। आयो। ल गाइस फेरि हामी आयौँ अर्को स्टोर। स्टोरै कति छ है गाइस।
रातिको 11 बजे तल हेर्छु ल ल ल।
छोरी हजुर खोइ देखाउ त। आमा नि त do like
के हो त्यो?
हुँदैन बाबा, राख त्यो ह्याप्पी बर्थडेको कार्ड। मिठो मिठो। किन हाँस्दै हुन्छ त?
काँचो बदाम काँचो कि पाकेको बदाम?
किन हाँस्नु भएको? असल बाटो त म त अर्को भन्दा यो बाटो राम्रो लाग्यो नि।
उताको भन्दा
अँ
सानो छ नि यो बाटो।
शान्त रमाइलो खालको क्या बाटो।
ए सनसेट बे रिजोर्ट भनेको ए रिजोर्ट पो रहेछ त।
ए यही हो रिसोर्ट हो, 500 मिटर।
रिजोर्ट होइन त्यो, एउटा के रेस्टुरेन्ट छ
कुन हो बाटो चाहिँ?
त, उतै गइसक्यो।
अँ 500 मिटर भने चाहिँ अलिक उतातिर, यहाँबाट चाहिँ यताभित्र रहेछ। हट होइन होला यस्तो सानो त। यो उयो हो कि क्या हो?
रिजोर्ट होइन त्यो, अगाडि नै गइसक्यो। सानो पब जस्तो, बार जस्तो। हामी एक्चुली त्यो विन्टरकै यस्तै, विन्टर होइन, बसको भर्खर नयाँ नयाँ आएको थियौँ।
काजाम काजाम पनि जानुभएको थियो,
विङ्स मिठो पाउँछ भने
पायो त मिठो।
फ्लेभर मिठै थियो। समरमा यो ठाउँ चाहिँ राम्रो देखिन्छ होला जस्तो छ।
अँ यहाँ त कहिले आएनौँ त समरमा।
पहाड जस्तो।
बेला चाहिँ दामी देखिने।
त्यति बेला चाहिँ ठाउँ राम्रो।
त्यति बेला चाहिँ बबाल देखिने रहेछ। बाटो चाहिँ तर लास्टै घुमाउरो है बाबा, यता यता पुरै स्लोपवाला। 60 किलोमिटर देखाउँछ त। 60 किलोमिटर उता चाहिँ के छ?
60 किलोमिटरमा चाहिँ हाँक भनेर।
ए। हाँको भनेको।
हाँक भनेको नि त्यो यल्लोमा हुन्छ नि, त्यो चाहिँ रिकमेन्ड गरेको क्या उसले, बाटो यस्तो छ भनेर, अलिकति घुमाउरो छ भनेर।
ए ए ए।
90को रोड हो होइन, तर 60 किलोमिटर चाहिँ उसले रिकमेन्ड गरेको त्यसरी पहेँलोमा छ भने, सेतोमा छ भने चाहिँ त्यतिमै हाँक्नु पर्यो।
ए। ल गाइज, हामी चाहिँ गइरहेको छौँ है, नयाँ बाटो लिएर जाँदैछौँ। कस्तो राम्रो है।
सेतै सेतो छ यो त।
कति राम्रो देखेको हौ। त्यो कस्तो राम्रो लाग्यो बा मलाई त। आहा। उही बा, यहाँ फोटोहरू खिच्न पाइँदैन। कस्तो रमाइलो लाग्यो हौ मलाई पनि यो बाटो त सेतो देखेर। अरू अरू ठाउँमा सेतो देख्दा त त्यस्तो राम्रो लाग्दैन त। यहाँ त फेरि यो आकाशको पनि यो आइरहेको छ नि त यहाँ, हेर्नु त, यो आकाशको पनि यो।
70, यहाँ यल्लोमा छ नि यहाँ।
ओ।
रिकमेन्ड गरेको 70।
कस्तो राम्रो देखेको नि ओ बाबा, कति राम्रो देखेको यहाँ न। यो आकाशको पनि यो देखिरहेछ नि त, त्यही भएर होला हौ। हेर्नु है, कस्तो राम्रो देखेको। Wow wow, so beautiful, कस्तो राम्रो देख्यो हौ।
What a beautiful place.
के चाहिँ सबै बिग्रियो, यसरी बाँधेको भए यस्तै भयो। हेर्नु गाइस, हामी बाहिर उत्रेर नै हेऱ्यौँ होइन, यस्तो दामी देखिरहेछ भ्यू है। अझै यो क्यामेरामा राम्रो आउन नसक्ला होइन, तर यस्तो बवाल देखिरहेछ है। आमामा हेर्नु न है, म चाहिँ बुढालाई यहाँ एउटा भिडियो बनाइदिनु भन्न आँटेको। ल गाइस, यस्तो दामी छ है भ्यू। हेलो गाइज, यस्तो राम्रो भ्यू देखेको छ यहाँ होइन। क्यामेरामा त्यस्तो राम्रो भ्यू आएको छैन होला, तर यस्तो बवाल देखिएको छ। Oh my God. कस्तो हामीलाई हिउँ हेर्दा हेर्दा वाक्क भएको मान्छेलाई नि यो हेरे पछाडि चाहिँ कस्तो आनन्द आयो के। ल गाइज, हिउँ देख्दा देख्दा यस्तो भएको थियो हामीलाई होइन, तर यहाँनिर चाहिँ कस्तो आनन्द आइरहेछ। अनि ग्रिन के यहाँनिर पनि कस्तो राम्रो नि बाबा। यहाँनिर यो चाहिँ पत्ताहरू झर्दैन रहेछ नि।
झर्दैन यसो।
त्यही भएर ल कस्तो रमाइलो देखिरहेछ है गाइज। मैले देखाइरहेको छु, तर क्यामेरामा जस्तो देखेको छ, रियलमा चाहिँ त्योभन्दा धेरै गुणा राम्रो देखेको छ कि। ल गाइज, जे हेर त्यही राम्रो लागिरहेछ आज। थाहा छ पछि होइन, यो अब विन्टर सके पछाडि समर स्टार्ट हुन्छ नि त, अनि समरको नि त, समरको पनि इन्ड इन्डतिर चाहिँ यो पातहरू सबै पहेँलो हुन्छ क्या, त्यति बेला यो एरिया सम्झिनु कस्तो हुन्छ होला हेर्नु त है।
स्प्रुस रिभर यहाँबाट उ गरेर छ।
क्या?
हिँड्ने ठाउँहरू रहेछ क्या त्यहाँ। ट्रेलहरू रहेछ क्या।
कस्तो आनन्द खालको नि बाबा, न गाडीहरूको भिड छ, न केही छ, न केही छ, कस्तो रमाइलो के, आनन्द आउने ठाउँ। ल गाइस, हामी चाहिँ अझै गइरहेको छौँ है, किनभने हामी 25 मिनटमा पुग्थ्यौँ। हामी चाहिँ घुम्दै जाने भनेको कारणले गर्दाखेरि। यति ठुलो जङ्गल रहेछ होइन, मलाई चाहिँ थाहा थिएन होइन, यत्रो ठुलो रहेछ है। आमामामा। तर कस्तो रमाइलो भयो क्या घुम्नको लागि चाहिँ। ल ठ्याक्कै ला घामले आएका एल्क पनि यहाँनिर देख्यौँ हामीले। यहाँ त हामीलाई बाटो छेकेर बसिरहेछ एल्कले।
हामीलाई हेरेर बसिरहेछ। तर सिङ त होइन त बुढा, यसको रोहिणी सानै होला नि।
Female elk.
ए ल गाइस, हेर्नुहोस् ल है, अघि चाहिँ फिमेल एल्क थियो, यो चाहिँ मेल एल्क हो। यहाँ नि आज कति धेरै बाहिर निस्किरहेको छ। औ बाबा, माथि पनि छ लानु न, यहाँनिर पनि होइन नि। म हजुरहरूलाई अझै देखाउँछु ल, यहाँ हेर्नु है। ओहो, कति रमाइलो देखेको। माथि पनि आज घाम लागेर किन यस्तो त कहिले निस्केको देखिँदैन थियो।
घाम लागेन, घाम न स्नो नि जतिखेर निक्लिन्छ।
ओहो, कस्तो दामी देखेको क्या फेरि यहाँ न। वाउ।
फेरि बसिरहेको छ।
ल हेर्नुहोस् है गाइस, मजाले आज एल्क चाहिँ घाम तापेर बसिरहेछन्, हेर्नु है। बाफ्रे, यता नि। ओहो नि त, यताको भ्यू झन् दामी छ है गाइज, यताको भ्यू झन् बब्बाल छ, तर यो एन्टी लाइट परेर अलिक देखिएन कि। यहाँ नै वाउ, कस्तो क्यामेराले फोकस गर्दैन त हो। यहाँ हेर्नु है, दामी दामी दामी, हेर्नुहोस्। हेर्नुहोस् त है।
फेरि बसिरहेको छ।
ल हेर्नुहोस् है गाइस, मजाले आज एल्क चाहिँ घाम तापेर बसिरहेछन्, हेर्नु है। बाफ्रे, यता नि। ओहो नि त, यताको भ्यू झन् दामी छ है गाइज, यताको भ्यू झन् बब्बाल छ, तर यो एन्टी लाइट परेर अलिक देखिएन कि। यहाँ नै वाउ, कस्तो क्यामेराले फोकस गर्दैन त हो। यहाँ हेर्नु है, दामी दामी दामी, हेर्नुहोस्। त्यहाँनिर चाहिँ क्यानाडाको फ्ल्याग छ, जताततै लाउँछन् हौ यहाँनिर त, झन्डा पनि जताततै हुँदो रहेछ है साथीहरू। यो चाहिँ रिसोर्ट, यो रेस्टुरेन्ट होला है बाबा, कि घरै हो?
रिजोर्टको घरहरू होला।
ए, रिजोर्टको घरहरू।
टाउन हाउसेसहरू।
छ। वाउ। ल गाइज, मैले चाहिँ भिडियो बनाउँदा बनाउँदै मोबाइलै स्विच अफ भयो, त्यही भएर हामी घर आयौँ। अनि घर आइपुगिसकेर रुमहरू मिलाएर अनि खाना बनाएर फ्रेस भएर अब खाना खानु लागेको। अनि एउटा कुरा चाहिँ मलाई के थाहा भयो भनेपछि जति नै गलेर आए पनि म खाना बनाउन मन लागेपछि चाहिँ एकदम मिठो अल्छी नगरी बनाउँदो रहेछु भन्ने कुरा मलाई थाहा भयो है गाइज। बाई बाई। अब कस्तो यो कस्तो हुन्छ भनेर चाहिँ अहिले म बेनालाई यसको रिभ्यू दिन लाउँछु ल, 10 आउट अफ कति पाउँछु भनेर चाहिँ। Okay, bye guys. बुढो, कस्तो भयो खाना?
हजुर।
दामी छ? 10मा कति आयो भन्नु त?
10मा?
अँ।
10मा 9।
ओ my God, 10मा 9? 1 चाहिँ के पुगेन?
1 चाहिँ अब खोज्नुपर्छ के पुगेन।
मै ल ठिकै छ, ठिकै छ, म सेफ होइन नि त, र पनि अब यसो त्यति भनिदिनु भयो, I'm happy. यस्तो मिठो खुवाएकोमा धन्यवाद पनि छैन नि। आम्मामा।
ऊ स्वरै दब्यो त, भन्नु त फेरि एकचोटि।
धन्यवाद, अब खाइसकेपछि।
अपुई, ओके, बाई।